प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
चितवनमा शुक्रबार र शनिबार आएको हावाहुरीले केरा खेतीमा ठूलो नोक्सान गरेको छ। चितवनको पूर्वी भागमा पर्ने रत्ननगर, खैरहनी, राप्ती र कालिका नगरपालिका क्षेत्रका ठूला केरा बगनमा लगभग सबै केराका रुख ढलेका छन्। जिल्लाको पश्चिम क्षेत्रमा भने खासै नोक्सानी नभएको चितवन केरा उत्पादक संघले जनाएको छ। आउँदो हप्ता 15 दिनपछि बजार लैजान मिल्ने अवस्थामा रहेका केराहरू ढलेर नोक्सान भएको चितवन केरा उत्पादक संघका अध्यक्ष माधव प्रसाद घिमिरेले बताउनुभयो। क्षतिको विवरण संकलन भइरहेको र करिब 2000 देखि 2500 बिघामा लगाइएको केरा खेती हावाहुरीले नोक्सान गरेको देखिएको उहाँले बताउनुभयो। अध्यक्ष घिमिरेका अनुसार करिब 12 करोड रुपियाँ बराबरको केरा खेती ढलेर नोक्सान भएको छ। चितवन केरा उत्पादक संघका पूर्व अध्यक्ष विष्णुहरि पन्तले हावाहुरीले चितवनको केरा खेतीमा गरेको यो नोक्सानी अहिलेसम्मकै ठूलो भएको दावी गर्नुभयो। केरा खेतीको बीमा हुने भए पनि गत वर्ष भएको क्षतिको बीमा भुक्तान समेत अझै बाँकी रहेको किसानले गुनासो गरेका छन्।
पाल्पाको निस्दी गाउँपालिका स्थित बेलडाँडा अरुण खोला 23 किलोमिटर सडक स्तरोन्नति तत्काल गर्न माग गर्दै स्थानीय बासिन्दाले ध्यानाकर्षण पत्र बुझाएका छन्। निस्दी गाउँपालिकाका युवाको नेतृत्वमा निस्दी गाउँपालिका, रामपुर नगरपालिका, सडक डिभिजन कार्यालय पाल्पा, सडक पूर्वाधार विकास कार्यालय पाल्पा र सडक विभाग काठमाडौँमा ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्रमा निस्दी गाउँपालिकाको मुख्य सडक कालीगण्डकी करिडोरदेखि महेन्द्र राजमार्ग जोड्ने रामपुर बेलडाँडा मित्याल अरुण खोला सडक सञ्चालनमा आएको वर्षौं बित्दा समेत पाल्पाको 23 किलोमिटर सडक स्तरोन्नति नहुँदा निस्कीका बासिन्दा प्रभावित भएको भन्दै सरोकारवाला निकायको ध्यानाकर्षण गराएको उल्लेख छ। सडक स्तरोन्नति नहुँदा खडेरीमा धुलो, बर्खामा हिलो र पहिरो खस्ने समस्या रहेको स्थानीय खुमसारूले बताउनुभयो।
सङ्खुवासभाको भोटखोला गाउँपालिकामा वर्षासँगै आएको बाढी पहिरोले एक घरसहित दुई स्वास्थ्य केन्द्र पुरिएका छन्। शुक्रबार र शनिबार परेको वर्षापछि आएको बाढी र पहिरोले भोटखोला 4 स्थित सेम्बुङ गाउँमा रिदर ज्याबु भोटेको घर पुरिएको भोटखोला गाउँपालिका अध्यक्ष वाङसेदर भोटेले जानकारी दिनुभयो। गाउँपालिकाका अनुसार पहिरो पीडितहरू पूर्ण रूपमा विस्थापित भएका छन्। पहिरोबाट विस्थापित रिदर ज्याबु अहिले छिमेकीको शरणमा छन्। बाढी पहिरोले भोटखोला 4 स्थित छोङराङमा माथिल्लो अरुण आयोजनाको पहुँच मार्गको क्याम्प र दुईवटा गाडी समेत पहिरोले क्षति पुर्याएको गाउँपालिका अध्यक्ष भोटेले बताउनुभयो। पहिरोले भोटखोला 4 स्याक्सिला गोलामा आधारभूत स्वास्थ्य चौकी, स्वास्थ्य उपकरण क्षति हुँदा लाखौं रुपैयाँ क्षति भएको छ। त्यस्तै गरी पहिरोले भोटखोला 4मा निर्माणाधीन 5 शैय्याको अस्पताल पुरिएको छ। छोङराङमा ग्रामीण विद्युत कम्पनीको निर्माण सामग्री समेत बगाएको छ।
कञ्चनपुरमा गर्मीयाममा वन्यजन्तुका लागि खानेपानीको अभाव हुन नदिन शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कृत्रिम पोखरी र सोलरबाट पानी तान्ने व्यवस्था गरिएको छ। निकुञ्जका एक दर्जन पोखरीमा सोलरबाट पानी तान्ने व्यवस्था गरिएको हो। त्यहाँ एक दर्जन बढी कृत्रिम पोखरी निर्माण गरिएका छन्। निकुञ्जको प्रमुख आकर्षण बारसिंघाको मुख्य वासस्थान शुक्लाफाटा घाँसे मैदानमा कृत्रिम पोखरीसँगै सोलरबाट पानी तान्ने व्यवस्था गरिएको हो। यसले बारसिंघासँगै चित्तल र बाघका लागि खानेपानीमा सहज भएको निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरले बताउनुभयो। विगतमा सुखायाममा वन्यजन्तुका लागि खानेपानीको अभाव हुने गरेको थियो। यस वर्ष मात्रै 4वटा कृत्रिम पोखरी निर्माण गरिएको छ। शुक्लाफाटामा 124 पोखरी तथा सिमसार क्षेत्र छन्, जसमध्ये 3वटा मध्यवर्ती क्षेत्रमा पर्दछन्।
हिमाली जिल्ला मनाङको मनाङ दिस्याङ गाउँपालिका 6 तर्किनी आइस लेक क्षेत्रमा यार्सा गुम्बा सङ्कलन गर्ने क्रममा हराएका दुई युवकको सम्पर्कमा आएका छन्। यार्सा खोज्न लेकमा जाने क्रममा शुक्रबार साथीहरूसँग छुटिएका गोर्खाको चुमनुब्री गाउँपालिका 4 छेकमपाराका 24 वर्षीय तेन्जिङ लामा र सोही गाउँका 24 वर्षीय पेमा दोर्जे लामा हिजो मध्यरात सम्पर्कमा आएका हुन्। मनाङ प्रहरी प्रमुख डीएसपी नरेश कुमार सिंहका अनुसार उनीहरूले आफूहरू साथीहरूसँग छुट्टिएपछि घुम्न गएको बताएका छन्।
स्रोतले भने उनीहरू आफूले पुर्जी काटेको ठाउँ बाहिर फरक ठाउँमा यार्सा खोज्न गएको हुन सक्ने बताएको छ। दुवैजना साथीहरूसँग छुट्टिएकोमा हिजो बिहानसम्म नफर्केपछि कर्म लामा, डोर्जे लामा सहितले प्रहरी बेस क्याम्प याक खर्कमा उनीहरू हराएको भन्दै खबर गरेका थिए। प्रहरी र स्थानीयले खोजी गरिरहेको अवस्थामा हिजो राति करिब 12 बजेतिर बास बस्ने ठाउँमा आइपुगेको प्रहरीले बताएको छ।
स्वर्गद्वारी गुठी पीडित किसानहरूले दाङको घोराई स्थित मालपोत र नापी कार्यालय घेराउ गरेका छन्। सरकारले माग पूरा नगरेको भन्दै मोही पीडित किसानहरूले तालाबन्दी गर्न खोजेका हुन्। भिडलाई रोक्ने क्रममा प्रहरीले अश्रु ग्यास प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख रामबहादुर केसीले बताउनुभयो। घटनामा केही किसान घाइते भएका छन्। सरकारले पटक पटक आफूहरूसँग सम्झौता गरे पनि कार्यान्वयन नगरेका कारण दबाव स्वरूप तालाबन्दी र धरनाको कार्यक्रम गर्न खोजेको गुठी पीडित किसान संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। प्रहरीले अनावश्यक बल प्रयोग गरेर दुःख दिइरहेको पीडितहरूको गुनासो छ।
सुनसरीबाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 1 करोड 1 लाख रुपैयाँ बरामद गरेको छ। सुनसरी हरिनगर गाउँपालिका 5 दुर्गा मन्दिर स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बसन्तपुरको चेक पोइन्ट टोलीले घुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बा 16 च 7613 नम्बरको कारलाई शङ्का लागि चेक गर्दा कारभित्र बोरामा लुकाई राखेको सो रकम बरामद भएको हो। रकमसँगै कार र चालक सुनसरी जिल्ला हरिनगर गाउँपालिका 5 बस्ने अन्दाजी 37 वर्षीय ईशा अन्सारीलाई सशस्त्रले नियन्त्रणमा लिएको छ। प्रारम्भिक सोधपुछमा उनले सो रकमको स्रोत खुलाउन सकेका छैनन्। नगद रकम, कार र चालकलाई थप अनुसन्धान तथा कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाउने सशस्त्र प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग। अछामको विभिन्न पालिकामा आर्थिक अवस्था कमजोर भएकै कारण कतिपय महिला विभिन्न स्वास्थ्य समस्याबाट गुज्रिएका छन्। गाउँघरमा सञ्चालन हुने विभिन्न साना ठूला स्वास्थ्य शिविरमा सहभागी भएर स्वास्थ्य परीक्षण गराउँदै आएका स्थानीय गम्भीर प्रकृतिका समस्या देखिएमा भने अस्पतालको पहुँचमा पुग्न सकेका छैनन्। साँफे बगर नगरपालिका 8 स्थित बयलपाटा अस्पतालले सबै उपचार निशुल्क गरेर केही विशेषज्ञ सेवा दिइरहे पनि जिल्ला अस्पतालमा आउने जटिल प्रकृतिका बिरामीलाई जिल्ला बाहिर रेफर गर्नुपर्ने बाध्यता छ। तर कमजोर आर्थिक अवस्थाकै कारण उनीहरू गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बाहिर बस्न बाध्य भएका छन्। थप जानकारी सहित अछाम सहकर्मी मेनुका ढुङ्गाना।
5 वर्ष अघि मंगलसेन नगरपालिकाले वार्ड नम्बर 13 मा आयोजना गरेको एकीकृत घुम्ती शिविरमा 70 वर्षीय लच्छु थापाले स्वास्थ्य परीक्षण गराउँदा पाठेघर खसेको देखियो। 9 सन्तानलाई जन्म दिएकी उनका 3 सन्तान गर्भमै खेर गए। स्वास्थ्यको ख्याल नै नगरी दर्जन पटक गर्भधारण गरेको उनको शरीर बुढ्यौली लागेसँगै थला परेको छ। गाउँमै आएको स्वास्थ्य शिविरमा पाठेघर खसेको शल्यक्रिया गरेपछि उनलाई 2 महिनामा फलोअपका लागि समय दिइएको थियो। कमजोर आर्थिक अवस्था र जिल्ला अस्पतालको दूरी धेरै टाढा भएकाले उनले शल्यक्रियापछि जाँच गर्न पाएकी छैनन्। घर नजिकै शिविर आएपछि अपरेसन गरिहाले। शरीरले सन्चो पाउला कि जस्तो लाग्यो, तर अहिले झन कमजोर हुँदै गएकी छु। अपरेसन नगरेको भए पनि हुन्थ्यो जस्तो लागेको छ, उनले भनिन्। छोराहरू सबै बम्बै छन्, घरमा बुहारीहरू छन्। उनीहरूलाई पनि जाँच्नका लागि कता लैजाने, के गर्ने केही पनि थाहा छैन। पञ्चदेवल विनायक नगरपालिका 9 कालेकाँडाकी 30 वर्षीय नमुना थापा मगरलाई 5 वर्ष अघि गाउँमा आएको स्वास्थ्य शिविरमा थप उपचारका लागि नेपालगञ्ज वा काठमाडौँ जानुपर्ने सल्लाह दिइएको थियो। जिल्लाको दुर्गम बस्ती कालेकाँडामा सञ्चालन भएको स्वास्थ्य शिविरमा ढाडको नसा च्यापिएपछि थप उपचारका लागि नेपालगञ्जसम्म लिएर निशुल्क लैजाने भनिएको थियो। श्रीमान कामको सिलसिलामा भारत भएकाले त्यति बेला उनी एक्लैले उपचारमा जाने निर्णय दिन सकिनन्। अहिले उनको समस्या बढ्दै गएको छ। थप उपचारका लागि उनी कतै जान सकेकी छैनन्। नजिकै उपचार गर्नका लागि राम्रो अस्पताल छैन। श्रीमान 3 वर्षमा एकपटक घरमा आउँछन्, त्यो बेला पनि उपचारका लागि जाने कुरै हुँदैन, उनले भनिन्। अहिले भारी बोक्न सक्दैन, निहुरिएर गर्ने कुनै पनि काम गर्न सक्दिन, उपचारका लागि एक्लै जान सक्ने अवस्था पनि छैन। गत वर्ष अछामका महिलालाई लक्षित गरेर मंगलसेन र विनायकमा एक एक दिन स्वास्थ्य शिविर सञ्चालन भयो। स्थानीय तह र स्वास्थ्य सम्बन्धी काम गर्ने सहयोगी संस्थाको सहयोगमा सञ्चालित 2 दिने शिविरमा करिब 6000 जनाले स्वास्थ्य जाँच गराए। मंगलसेन नगरपालिकाका सूचना अधिकारी विष्णु जैसीका अनुसार मंगलसेनमा मात्रै 2300 जनाले सेवा लिएका थिए, जसमा 90% भन्दा बढी महिला थिए। त्यस्तै पञ्चदेवल विनायक नगरपालिकाका अनुसार एक दिनको शिविरमा सेवा लिएका 4000 जना भन्दा बढी मध्ये झण्डै 90% महिला थिए। दुवै स्थानका शिविरमा नसा सम्बन्धी समस्या भएका 400 जना हाराहारी थिए। विभिन्न समस्या देखा परेर शिविरमै शल्यक्रिया गरेकाहरूले भने थप फलोअप गर्न सकेका छैनन्। मंगलसेन नगरपालिका 4 की 46 वर्षीय तिलु विक एक वर्ष अघि आफ्नै घरको माथिल्लो तलाबाट लडिन्। आर्थिक अवस्था कमजोर भएकी तिलुलाई त्यही बेला जिल्ला अस्पतालले सुविधा सम्पन्न अस्पतालमा गएर उपचार गराउन भनेको थियो। खर्चको बन्दोबस्त गर्न नसकेपछि उनी घरमै थन्किन्। हाडजोर्नी सम्बन्धी उपचार गर्ने शिविर आएको खबर पाएपछि उनले गत वर्ष सदरमुकाम मंगलसेनमा आएर जाँच गरिन्। केही समयसम्म औषधि खाने र थप उपचारका लागि राम्रो अस्पतालमा जानुपर्छ भनेका थिए। उनले भनिन्, शिविरबाट दिएको औषधि पहिले नै सकियो। अहिले राम्रो ठाउँमा उपचार गर्नका लागि जान सक्ने अवस्था छैन। निशुल्क शिविर आएकाले मात्रै उपचार गर्न सकेको उनको भनाइ छ। जिल्ला अस्पतालमा जाँदा पनि पैसा लाग्छ, निशुल्क शिविर फेरि आयो भने चेक गराउँछु, उनले भनिन्। सदरमुकाम मंगलसेनमा रहेको जिल्ला अस्पताल र साँफेबगर नगरपालिका 8 स्थित बयलपाटा अस्पताल अछामका मुख्य अस्पताल हुन्। बयलपाटा अस्पतालले सबै उपचार निशुल्क गरेर केही विशेषज्ञ सेवा दिइरहे पनि जिल्ला अस्पतालमा आउने जटिल प्रकृतिका बिरामीलाई जिल्ला बाहिर रेफर गर्नुपर्ने बाध्यता रहेको छ। आवश्यक स्रोत साधन, भौतिक संरचना र जनशक्ति व्यवस्थापन गर्न नसक्दा बाहिर पठाउनु परेको सरोकारवाला बताउँछन्। गत वर्ष पञ्चदेउल विनायक नगरपालिकाले आयोजना गरेको स्वास्थ्य शिविरमा 82 जनाका लागि विनायकमै आँखा शिविर राखेर शल्यक्रिया गरेको र अन्य 21 जना बिरामीलाई काठमाडौँ पठाएर शल्यक्रिया गरिएको नगर प्रमुख अम्बिका चलाउनेले बताइन्। काठमाडौँ पठाएर अपरेसन गर्नुपर्ने 35 जना थिए, तीमध्ये 21 जना मात्रै हाम्रो सम्पर्कमा आए, उनले भनिन्। अरू वडा अध्यक्षलाई स्वास्थ्य चौकी मार्फत उपचारमा जान आग्रह गर्दा पनि नगएको उनको भनाइ छ। एकपटक पाठेघरको मुखको क्यान्सर पत्ता लगाउन शिविर नगरपालिकाले आयोजना गर्दा पनि त्यसमा सेवा लिन आउने महिलाको संख्या एकदमै कम रहेको उनको भनाइ छ। फेरि पनि महिला र बालबालिकालाई लक्षित गरेर स्वास्थ्य शिविर राख्ने योजना भएको उनले बताइन्। स्थानीय स्तरमा आयोजना गरिने स्वास्थ्य शिविरमा ठूला तथा जटिल खालका शल्यक्रिया नहुने र रोगको निदान गरेर काठमाडौँ लगेर नै शल्यक्रिया गरिँदै आएको स्वास्थ्य कार्यालय अछामका प्रमुख झनक ढुङ्गानाले बताए। परिवार नियोजनको शल्यक्रिया भएकाहरूलाई केही दिनसम्म हामी फलोअप गरिरहन्छौं, अन्य अपरेसन जिल्ला बाहिर नै हुन्छ, उनले भने।
अछामको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। रूपन्देहीको तिलोत्तमा नगरपालिका 13 तिनधुरा स्थित जनता माध्यमिक विद्यालयका विद्यार्थी मोहन मल्लाह र उनको समूहले चालकविहीन अब्स्ट्याकल अभोइडिङ रोबोटिक कार निर्माण गरेका छन्। 2 दिन लगाएर निर्माण गरिएको सो कारले गुडिरहेका बेला आफ्नो अगाडि कुनै समस्या भएको थाहा पाउने र त्यसको जानकारी समेत दिने निर्माण गरेका विद्यार्थीहरूले बताएका छन्। तिलोत्तमा नगरपालिकाले नयाँ प्रवर्तनको सुरुवात गर्न सञ्चालन गरेको विद्यार्थीको अन्वेषण तथा उद्यमशीलता कार्यक्रममा 40 सामुदायिक विद्यालयको सहभागिता छ। सोही कार्यक्रममा सहभागी विद्यार्थीहरूले निर्माण गरेको विभिन्न सामग्रीको प्रसंगसहित रूपन्देही सहकर्मी सञ्जु पौडेल।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 13 तिनधुरा स्थित जनता माविका विद्यार्थी मोहन मल्लाह र उनका साथीले अब्स्ट्याकल्स अभोइडिङ रोबोटिक कार बनाएका छन्। चालकविहीन उक्त कारले आफू गुडिरहेका बेलामा अगाडि कुनै बाधा भएको थाहा पाउन साथ अलर्ट टोन बजाएर फरक लेनबाट गुड्न सुरु गर्छ। रोबोटलाई कम्प्युटर प्रोग्रामिङ सेटबाट चलाई सडकमा गुड्ने र लेन परिवर्तन गर्ने गरी तयार गरिएको छ। उक्त कार हेर्न र मल्लाहले कारबारे दिएको जानकारी सुन्न शनिबार तिलोत्तमा सामुदायिक विद्यालयका शिक्षक, विद्यार्थी, जनप्रतिनिधि र पालिकाका कर्मचारीको भिड नै लागेको थियो। सिभिल इन्जिनियरिङमा डिप्लोमा गरिरहेका मल्लाह र उनको समूहले 2 दिनमा उक्त कार तयार गरेको हो।
हामी जनता माध्यमिक विद्यालयका विद्यार्थीहरूले अब्स्ट्याकल्स एभोइडिङ रोबोटिक कार तयार पारेर प्रस्तुत गरेका छौँ। अत्याधिक दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्यले यसलाई तयार पारिएको हो। मोटर चिप्स मेसिन्सहरूको द्वारा तयार पारेको यस अब्स्ट्याकल एभोइडिङ कारमा चाहिँ हामीले ultrasonic sensor, servo motor, motor driver र तपाईँको गियर मोटर्सहरू युज गरेर हामीले चाहिँ यस अब्स्ट्याकल्स एभोइडिङ रोबोटिक कारलाई चाहिँ तयार पारेका छौँ। अगाडि चाहिँ कुनै पनि बाधा व्यवधान अवरोध आयो भने तपाईँले चाहिँ गाडीले चाहिँ अल्ट्रासोनिक सेन्सरहरू फालेर साउन्ड वेभहरू फालेर अगाडि रहेको वस्तुलाई डिटेक्ट गरेर आफ्नो गाडीलाई रोक्छ। र
उनीहरू जस्तै तिलोत्तमा 14 दुर्गानगरको दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा कक्षा 10मा अध्ययनरत खगेन्द्र गौतम र साथीले वैदिक सामग्री प्रदर्शन गरेका थिए। उनीहरूले ऋषिमुनिका पालामा खाना पकाउन प्रयोग हुने काँसका भाँडा, होम गर्न बनाइने यज्ञशाला, पलेटी कसेर बस्ने गुन्द्री, नेपाली पहिचान ढाका टोपी, मादल, गौतम बुद्धको मूर्ति, वेद उपनिषद लगायतका सामग्रीबारे जानकारी दिएका थिए। तिलोत्तमा नगरपालिकाले आयोजना गरेको विद्यार्थीको अन्वेषण तथा उद्यमशीलता कार्यक्रममा 40 सामुदायिक विद्यालयको सहभागिता थियो। उनीहरूले पढाइ बाहेक विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत सृजनशील कार्य गर्ने र त्यस्ता सिर्जना विभिन्न प्लेटफर्ममा देखाउने गरेको बताए। कार्यक्रममा विद्यार्थीले हावा सञ्चित गरी विद्युत निकाल्ने प्रक्रिया, हराभरा शहरभित्रको विद्यालय मोडल, कम्प्युटर प्रोग्रामबाट सेन्सरयुक्त डस्टबिन, तिनाउ पुलको signature model, fingerprint lock system सहितको डोर मोडल आदि प्रदर्शन गरेका थिए। यस कार्यक्रमले विद्यार्थीलाई नयाँ नयाँ आयाममा ध्यान दिन र त्यसतर्फ काम गर्न सहयोग गरेको तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए।
विद्यार्थी भाइ बहिनीहरूले ल्याएका नयाँ आइडियाहरूमा नगरपालिकाले लगानी गर्छ, ती आइडियाहरूलाई सम्मान गर्छ र जीवनका विभिन्न आयामहरूमा ती आइडियाहरूलाई लागू गर्न सकिन्छ भन्ने हिसाबले नै यो प्रदर्शनी आयोजना गरिएको हो। विशेष गरी सामुदायिक विद्यालयका स्नातक पढ्ने विद्यार्थी भाइ बहिनीहरू त्यसमा सहभागी हुनुभयो र विभिन्न नयाँ किसिमका आइडियाहरू आएका छन्, नव प्रवर्तनका क्रियाकलापहरू आएका छन्। विशेष गरी यिनीहरू वैज्ञानिक अनुसन्धानसँग सम्बन्धित विषयवस्तुहरू आएका छन्।
तिलोत्तमा नगरपालिका अन्वेषणयुक्त पालिका बन्ने गरी आगामी नीति तथा कार्यक्रममा विषय समेटेरै अघि बढ्न छलफलमा जुटिरहेको पनि उनले दावी गरे। प्रदेश विशेषका लागि सञ्जु पौडेल, रूपन्देही।
रूपन्देही जिल्लाको यो प्रसंगपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग। चीनसँगको सीमा नजिकै रहेको दोलखा स्थित लप्ची गाउँमा आधारभूत सुविधाको पहुँच विस्तार हुन नसक्दा स्थानीय विभिन्न समस्या खेप्न बाध्य भएका छन्। राम्रोसँग नेपाली भाषा समेत बोल्न नसक्ने लप्चीका स्थानीय वर्षौंदेखि स्वास्थ्य, शिक्षा र टेलिफोन सेवाको प्रयोगबाट वञ्चित भएका छन् भने सरकारी अधिकारीको समेत उपस्थिति नहुन नसक्दा राज्यविहीन नागरिक बनेका छन्। सामान्य उपचारका लागि समेत उपचार केन्द्र छैन भने बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल मानिएको लप्चीमा पूर्वाधार अभावमा पर्यटक समेत पुग्न सकेका छैनन्। थप जानकारीसहित दोलखा सहकर्मी केदार शिवाकोटी।
चारैतिर हिमाल र पहाडले घेरिएको लप्ची उपत्यका जति सुन्दर छ, त्योभन्दा बढी पीडा स्थानीयको जीवनशैलीमा देखिन्छ। दोलखाको बिगु गाउँपालिका 1 स्थित चीनसँग सीमा जोडिएको नेपालको लप्चीका स्थानीय सामान्य बिरामी परे सिटामोल समेत खान पाउँदैनन्। सिटामोलकै लागि 2 दिन पैदल हिँड्नुपर्ने बाध्यता छ। गाउँमा कोही बिरामी परे खबर गर्न फोन छैन। फोन गर्नकै लागि 2 दिनको पैदल हिँडेर सोही ओडाको लामा बगर झर्नुपर्ने बाध्यता छ। लप्चीबाट 45 मिनटको दूरीमा छ चीनको सीमा र चिनिया पक्ष सक्रिय हुँदा नेपालतर्फ भने सरकारी उपस्थिति हुन सकेको छैन। विभिन्न समस्याका बावजुद 2072 सालको विनाशकारी भूकम्पपछि बन्द भएको लप्ची नाका खुलेको छ। तर सीमा पास बिना चिनिया अधिकारीले त्यसतर्फ जान नदिँदा अर्को समस्या उत्पन्न भएको छ। लप्चीको स्थानीय बजार चीनको टासिगाङ हो। 1 केजी नुनको 100 रुपियाँ ढुवानी खर्च गरेर नुन खानुपर्ने बाध्यतामा स्थानीय छन्। प्रसुति घरमै गराउने लप्चीका स्थानीय जडीबुटीको भरमा उपचार गर्नुपर्ने बाध्यतामा छन्। खाद्यान्न जोहो गर्न निकै कठिन हुने र सरकारी अधिकारीले गाउँमा समेत नटेक्ने स्थानीयको गुनासो छ। स्थानीय कर्म शेर्पाले भने,
आउँछ आउँछ भन्छ, दिन्छ भन्छ, आउँदैन। सामान छैन नदिने, त्यो हामीलाई अलिअलि सामान त्यो हेऱ्यो भने राम्रो।
नुन चामल पाइँदैन?
नुन सबभन्दा अब चाइनिजबाट त आउँछ, अझ छोरो अहिले पाठो भने नुन सबै उतो हुन्छ, चामल पनि दिएछ, नुन पनि दिएन।
नेपाल सरकारको मान्छे आउँछ कि आउँदैन यहाँ?
आउँछ त आउँछ रहेछ, दिन्छ दिन्छ भन्छ, आउँदैन रहेछ।
लप्चीका स्थानीयको मुख्य आम्दानीको स्रोत चौडी पालन हो। चीनका बजारमा घिउ र बाछा बेचेर जम्मा भएको रकमले घर खर्च चलाउने गरेको स्थानीय बताउँछन्। लप्चीमा कोही बिरामी परे हेलिकप्टर बोलाउन 2 दिनको पैदल हिँडेर लामा बगर पुगेर फोन गर्नुपर्ने बाध्यता छ। पछिल्लो समय त्यही विकल्प पनि निषेध क्षेत्र भएको भन्दै सरकारी अधिकारीले नै आलटाल गरेर हैरानी दिने गरेको स्थानीय बताउँछन्। पैसा हुनेले हेलिकप्टर बोलाएर भए पनि उपचार गर्लान्, तर पैसा नहुनेको हकमा ज्यान गुमाउनु बाहेक विकल्प नभएको स्थानीय लाक्पा ग्याल्बो शेर्पाको भनाइ छ।
मेडिकलको लागि के पनि छैन होइन। अब एउटा उपाय मात्रै छ, यो चाहिँ इमर्जेन्सीमा हेली बोलाउने। अब पैसा भएकोले त हेली बोलाउला, पैसा नभएकोले त फेरि हेली बोलाउन पनि सक्दैन। यिनीहरूले एकदमै गाह्रोमा छ।
सामुद्रिक सतहबाट 3700 मिटर उचाइमा अवस्थित लप्चीको 22 घरमा 140 जना बसोबास गर्दै आएका छन्। केही घरका स्थानीय सेवा सुविधा खोजेर सहर पसेका छन्, तर अधिकांश स्थानीय चौडी पालनमै व्यस्त हुने गरेका छन्। विद्यालय नभएका कारण स्थानीय गुम्बाको सहयोगमा 19 जना बालबालिकालाई काठमाडौँ राखेर पढाइएको छ, तर संचार सेवाको अभावमा ती बालबालिकासँग अभिभावकको कुराकानी समेत हुन सकेको छैन। लप्ची विश्वभरका बौद्ध मार्गीहरूको आस्था र ध्यान केन्द्र हो, तर संचार र सामान्य औषधि मूल्यको व्यवस्था सरकारले नगरिदिँदा यहाँ पुग्ने पर्यटक समेत समस्यामा पर्ने गरेको लप्ची रिछेन शेर्पा गुम्बाका सचिव नुटु थेन्दुक बताउँछन्। उनले भने,
ध्यान गर्ने मान्छे आउँछ, तीर्थ घुम्ने मान्छे आउँछ। त्यो हाम्रो नेपालको या बोर्डरको एकदम इम्पोर्टेन्ट हो। यहाँ अलिक फन्ड छैन, बाटो राम्रो छैन, नेपाल हाम्रो गभर्मेन्टको मान्छे धेरै आउँदैन। अनि हाम्रो गाउँको मान्छे अलि त 30 जना मात्र छ यहाँ, बच्चाहरू सबै उता स्कुल छ। हाम्रो ध्यान गर्ने मान्छे 40 जना छ, यो त्यो मात्र हो। त्यसपछि हाम्रो सबै गभर्मेन्टले हाम्रो त्यो हस्पिटल चाहिन्छ या फोन चाहिन्छ, त्यसो त्यो गाउँको मान्छे हाम्रो त्यो ध्यान गर्ने मान्छेले धेरै समस्या छ।
खानेपानी, शौचालय जस्ता आधारभूत संरचना निर्माणको योजना लप्चीमा अहिलेसम्म पुगेको छैन। स्थानीयले गाउँमा भएको एउटा धाराबाट सबै घरको तिर्खा मेटाउँदै आएका छन्। त्यो पनि बेला बेलामा चौडीले पानी धमिल्याइदिने गरेको स्थानीय गुनासो गर्छन्। राज्यविहीन बनेको लप्चीका स्थानीय देशमा के भइरहेको छ भन्ने समेत थाहा पाउँदैनन्। हिउँदमा लप्चीवासी लुम्नाङ झर्छन्। वर्षभरिका लागि लप्चीवासीले जोहो गरेको खाद्यान्न पछिल्लो समय घर फोडेर हिमाली भालुले खाइदिन थालेपछि थप सङ्कटमा परेका छन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
हवस् त, यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका गतिविधि सहितको प्रदेश विशेष लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।